तपाईँ हामी पूजा गर्छौँ। पूजा गर्दाखेरि हामीले यो विचार गरेका हुन्छौँ कि पण्डितजी चाहिँ एकदम पढेको, आचारवान, चोखो, पवित्र भएर आएर पूजा गराइदिनु भयो भने मेरो सारा पूजा पुरा भइहाल्छ। त्यसको साथसाथमा तपाईँ हामीले चाहिँ आचारवान, ज्ञानी, नैष्ठिक हुनुपर्छ कि पर्दैन? हिजोसम्म भक्ष्या भक्ष्या सबै थोक खाएको थियो, न हाम्रो सुत्ने समयको ठेगान थियो, न उठ्ने समयको ठेगान थियो, कुनै प्रकारको आचरण थिएन। अनि एक दिन आएर पण्डितजीले मन्त्र पढेर पूजा गर्दै गर्दा सधैँको त्यो अनाचारले गर्दाखेरि एक दिन मात्रै पूजा गर्दाखेरि हाम्रो कर्म प्रतिफल होला त? फल प्राप्ति होला त? बिरामी भएको थियो, ग्रह जप गराउँदा ग्रह दशा शान्ति होला त? कुनै प्राप्तिको कामनाले हामीले कुनै पूजा गरायौँ त्यो फलीभूत होला त? भगवानको पूजा कसरी हुन्छ? भगवान केलाई पूजा भन्नुहुन्छ? यहाँ नारद पुराणमा एउटा प्रमाण दिएको छ। नारद पुराणमा भन्नुहुन्छ भगवान नारायण स्वयं आचार प्रभवो धर्म धर्मस्य प्रभुरच्युत आश्रमाचारयुक्तेन पूजित सर्वदा हरि। धर्म भनेको आचारले प्रकट हुने हो। आचारहीना नपुनन्ति वेद, आचारहीन व्यक्तिलाई वेदले त पवित्र गर्न सक्दैन। धर्म गर्न चाहन्छौ भने सबभन्दा पहिला तिमी आफ्नो आचरण सुधार। तिमी आफ्नो आचरण चाहिँ सुधार्दैनौ, केवल कर्मकाण्डमा फुल चढाउने, पाती चढाउने मात्रै काम गर्छौ भने त्यसबाट तपाईँको पूजा कहिले फलीभूत हुँदैन। त्यही भएर पहिलो धर्मको पहिलो प्रक्रिया भनेको आचरण। आचरणमा बस्नु पर्यो। आचार प्रभो धर्म धर्मस्य प्रभुरच्युत। धर्म नै भगवानको स्वरूप हो। भगवान खोज्न कहीँ जानु पर्दैन। आत्मा हरेक भित्र बोल्दछ ईश्वर, खोज्न अन्त नजाऊ दुखीहरूको सेवामा तिमी यो मन लगाऊ। आफ्नो मनलाई पवित्र गरेर गरिएको आचरण नै भगवानको स्वरूप हो। त्यही भएर आत्मामा तिम्रो निवास भन्छौँ नि हामी, यहाँ पनि त्यही भनिन्छ, धर्मस्य प्रभुरच्युत। धर्म भनेको कुनै तिलक चन्दन लगाउनु, धूप अगरबत्ती जलाउनु, आरती गर्नु होइन। आचरण नै धर्म हो, आचरण नै धर्म हो र धर्म नै भगवानको स्वरूप हो। आश्रमाचारयुक्तेन, जो आचरणमा रहन्छन् उनीहरूलाई नै सच्चा वर्णाश्रम धर्मी भनिन्छ। ए वर्णाश्रम धर्मी मनुष्यहरू भन्नुहुन्छ बारम्बार भगवान भन्दा। हामी आफू वर्णाश्रम धर्मी भएर चाहिँ नबस्ने अनि प्रभुलाई रिझाउन खोज्ने त्यो कहिल्यै सम्भव छैन। पहिला त भगवान आउने बाटो त खन्नु पर्यो नि, हामी बाटो चाहिँ नखन्ने, आउनुहोस् आउनुहोस् मात्रै भन्ने, भगवान कसरी आउनुहुन्छ? के गर्नु पर्यो? आचरवान हुनु पर्यो। आश्रमाचारयुक्तेन पूजित सर्वदा हरि। यति गऱ्यौँ भने हामीले केही गर्नै पर्दैन, भगवानको पूजा भयो। त्यसो भएको हुनाले भगवानको पूजाको पहिलो कर्तव्य त आचरण रहेछ। दुनियाँदारीको ठेका तपाईँले लिनुभएको छैन। ए दुनियाँले यसो गरिरहेछ मैले गर्दा नहुने भन्छौँ नि हामी। तपाईँले ठेका लिएको छ दुनियाँको। दुनियाँ जेसुकै गरोस्, पहिला आफू सुध्रिनुहोस्, दुनियाँ आफै सुध्रिन्छ। राधे राधे।